नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। सिप्सुमा बलिदान दिवस पालन गर्दै गोजामोमो कालेबुङ जिल्ला समितिद्वारा रक्तदान शिविर सम्पन्न। गोर्खा जाति बाँचेर गोर्खाल्यान्ड बनाउने ठूलो रणनीति रहेको बारुद थापाको भनाई। लोकसभा चुनावमा दार्जिलिङ उम्मेद्वारको पदमा भाजपाबाट अमित शाह या नरेन्द्र मोदी नै आए पनि बीजेपीलाई हराएर देखाउने विनय तामाङले गरे दावी। दिल्लीको साकेतमा सम्पूर्ण गोर्खाहरूको निम्ति ठूलो उपलब्धिको रूपमा गोर्खा भवनको शिलान्यास गरिने तामाङको भनाई। यता जिल्ला पुलिसको तत्वावधानमा सम्पन्न भइरहेको हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभलको गरियो समापन। विभिन्न खेलाडीहरूलाई बाइक, स्कुटी अनि ल्यापटप गरियो प्रदान। अनि खेलकुद प्रतिभाहरूको निम्ति उक्त फेस्टिभल ठूलो मञ्च बन्न सक्ने गौतम देवको भनाई।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा सिप्सुमा आज बलिदान दिवस पालन गर्दै रक्तदान शिविर सम्पन्न गरिएको छ। 8 फरवरी 2011 को दिन सिप्सुमा गोर्खाल्यान्ड आन्दोलनमा होमिएका आन्दोलनकारी अनि त्यस समयका वामफ्रन्ट सरकारको पुलिस प्रशासनमाझ झडप भएको थियो। त्यस आन्दोलनमा पुलिसको गोलीले विमला राई, विकी लामा अनि निता खवास शहीद बनेका थिए। गोर्खाहरूको निम्ति त्यो दिन गोर्खाल्यान्ड आन्दोलनको इतिहासको पन्नामा 8 फरवरी 2011 एउटा कालो दिन बनेको थियो। यसरी छुट्टै राज्यको माग गर्दै आन्दोलित बनेका योद्धाहरू शहीद बनेपछि आजको दिन अर्थात् 8 फरवरीलाई बलिदान दिवसको रूपमा गोर्खा जनमुक्ति मोर्चाले पालन गर्दै आइरहेको छ। ती शहीदहरूको बलिदानलाई कदर गर्दै आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले सिप्सुमा रक्तदान शिविर सम्पन्न गरेको छ। युवाहरूको रगतलाई अन्य कसैको निम्ति जीवन बनाउने उद्देश्यमा समितिले उक्त रक्तदान शिविरको आयोजना गरिएको बताइएको छ। शिविरमा युवा मोर्चा केन्द्रीय समिति अध्यक्ष अमृत योन्जन, महासचिव अरुण छेत्री, उपाध्यक्ष बारुद थापा लगायत अन्य पार्टीका युवा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। शिविरमा कालेबुङ अनि दार्जिलिङ जिल्ला समितिका युवा कार्यकर्ताहरूले आफ्नो रक्तदान गरेका छन्। यसरी रक्तदान शिविर गरिनुको औचित्यमाथि युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापाले यसरी बताएका छन्।
बलिदान दिवस हामी यो दिनलाई कहिले पनि बिर्सन सक्दैनौँ युवाहरूले, किनभने हाम्रा भाइ बहिनीहरू जाति र माटोको निम्ति लडेका छन् है, उनीहरू शहीद भएका छन्, उनीहरूले शहादत प्राप्त गरेको छन् जाति र माटोको निम्ति। यो युवाहरूले दिएको आज जुन ब्लड डोनेसन एउटा उहाँहरूले एउटा सोच राखेर ब्लड डोनेसन क्याम्प राख्नु, अझ हामी पनि एउटा जातिको निम्ति एउटा खुन है दियो त दिउँ, किनभने आज हामी कसैलाई बचाउनु सक्छौँ है। र त्यसले गर्दाखेरि आज हामीले यो ब्लड डोनेसन क्याम्प राखेको छौँ, जुन गरिब दुखी अनि जसलाई सिरियस अवस्थामा हुन्छ, बिमारले अब धनी गरिब भन्दैन र जुन बेला मान्छेलाई जरुरत परेको हुन्छ र आजको त्यो युवाहरूको खुन त्यहाँ काम आओस् भनेर चाहिँ आजको यो ब्लड डोनेसन हामीले दिएको हौँ। नगरेको भए आज कतिजना यसरी नै शहीद हुन्थ्यो, बेघर हुन्थ्यो र यसको जिम्मा कसले लिन्थ्यो है? किनभने भोलिको दिनमा गोर्खाल्यान्ड नै भएर पनि पहाड मासिएर गोर्खाल्यान्ड भएको राम्रो होइन, तर गोर्खा जाति बाँचेर है, युवा बाँचेर, आउने भावी पिँढी बाँचेर चाहिँ गोर्खाल्यान्ड बनाउनु चाहिँ ठुलो रणनीति हो र त्यो रणनीतिमा हामी सधैँ सफल हुन्छौँ भनी हामी भरोसा राख्छौँ।
आजको दिनलाई गोर्खा जनमुक्ति मोर्चाले विभिन्न ठाउँहरूमा सिप्सुका शहीद परिवारहरूलाई लिएर बलिदान दिवसको रूपमा पालन गर्दै स्मरण सभा गरिने कुरा पत्रकार सम्मेलन मार्फत विनय तामाङले बताएका छन्।
विशेष आजको यस बलिदान दिवसमा त्यस बेला हाम्रो निता खवास, बिमला राई र विकी लामा उहाँले आफ्नो प्राणको आहुति दिनुभयो, उहाँलाई स्मरण गर्न चाहन्छु। साथसाथै आजको दिनमा हामीले बलिदानको दिवसको रूपमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सिलगढी आदि क्षेत्रहरूमा यो स्मरण सभाहरू राखिरहेका छौँ। अनि शहीद परिवारलाई जुन जुन इलाकाबाट छन् उहाँहरूलाई हामीले बोलाएका छौँ। जस्तो बिकी लामा अनि अकबर लामा उहाँहरूलाई हामीले डुवर्सकोहरूलाई हामीले तल सिप्सुमा बोलाएको छौँ भने दार्जिलिङको दार्जिलिङमै बोलाएको छौँ, खरसाङको खरसाङमा बोलाएको छौँ। र यसरी आज उहाँको परिवारलाई पनि हामीले एउटा स्मरण गर्दै उहाँलाई सम्मान गर्दैछौँ। र विशेष गरेर म के भन्न चाहन्छु भने हाम्रो जुन मुद्दा छ, जुन दीर्घकालीन माग छ, त्यो आज पर्यन्त पुरा भएको छैन। तथापि यसलाई अलिक बौद्धिक रूपमा हामी अगाडि बढाएर लान चाहन्छौँ। अब शहीदको गन्ती नबढोस्, आजसम्म जो शहीद भयो भयो, तर हामीले हाम्रो मानिसलाई बिना रणनीति, बिना दिशाहीन आन्दोलन गरेर मर्नुको सट्टा, उहाँलाई उहाँको प्राण दिनुको सट्टा हामीले एउटा बौद्धिक रूपमा हाम्रो मुद्दालाई हासिल गर्नुपर्छ भन्ने हामीले आजदेखि प्रण लिएका छौँ। योभन्दा अगाडि नै यो कुरोलाई हामीले राखेका थियौँ र आज पनि बलिदान दिवसको उसमा हामी यही प्रण गर्छौँ कि शान्ति सुरक्षालाई पनि ध्यानमा राख्दै हाम्रो मुद्दालाई कसरी बौद्धिक आन्दोलनमा परिणत गरेर हामीले लक्ष्य हासिल गर्नुपर्ने, ताकि हाम्रो ज्यान मालको नोक्सान नहोस्, यो हाम्रो छौँ। र विशेष गरेर अब तपाईँले प्रश्न गरिहाल्नुभयो कि अहिले भर्खरै मात्र उहाँले विमल गुरुङज्यूले एउटा के अरे प्रेस रिलिज गर्यो भने त्यो प्रेस रिलिज मैले त हेरेको छुइनँ पनि, तथापि उहाँले गर्नुभएकोमा मैले कुनै आपत्ति छैन। तर उहाँले जुन भन्नुहुँदैछ कि तपाईँको प्रश्नबाट मैले बुझेँ कि हामी गोर्खाल्यान्ड प्राप्ति गर्छौँ भने, र गोर्खाल्यान्ड प्राप्त, हजुर,
शहीदको सपना पुरा गर्छौँ भनेको छ। शहीदको सपना पुरा गर्छौँ भनेको छ।
अब शहीदको सपना पुरा गर्नु हो भने चाहिँ मैदानमा आउनुपर्छ है। अहिले लुकेर छुपेर बाहिर बसेर चाहिँ हुँदैन, फिल्डमा आउनुपर्छ। अब शहीदको सपना भन्दामा भोलिको दिनमा सरकारले बोलायो अरे, अब लुकेर छुपेर बसिरह्यो भने त हुँदैन। सबैको अधिकार हो, सबैले आफूले आफ्नो तरिकाले गर्नु सक्न सक्छ, आन्दोलन गरेर शहीदको सपना पुरा गर्न सक्छ। हामी पनि शहीदको सपना पुरा गर्ने पक्षमा छौँ, तर जसरी आजको दिनसम्म योभन्दा अगाडिको आन्दोलनले के हामीलाई दियो भने भोकको नाङ्गो राखेर अलपत्र परेर जनतालाई अलपत्र बनाएर धेरै मानिसको ज्यानमाथि खेलेर यो चाहिँ हामी बन्द गर्छौँ। अलिक बौद्धिक रूपमा एउटा कुशल रणनीति बनाएर त्यसलाई राम्रो प्रकारले परिमार्जित रूपमा अगाडि बढाएर चाहिँ हामी शहीदको सपना पुरा गर्ने पक्षमा छौँ। तर भागी भागी चाहिँ होइन, अनि कुनै प्रकारको दिशाहीन आन्दोलन गरेर चाहिँ होइन, र योपट्टि छौँ। र तपाईँलाई यो पनि स्मरण गर्न चाहन्छु कि हाम्रो एउटा यो विगतमा जति बेला 29 अगस्त 2017 म बारम्बार यो भन्ने गर्छु कि हामी जुन 5जनाको टोली गएका थियौँ त्यसको नेतृत्व मैले गरेको थिएँ कि नौवन्नामा गएर पनि हामीले गोर्खाल्यान्डको आवाज उठाइदिएको थियौँ, जो तपाईँहरूले आज पनि देख्न सक्नुहुन्छ युट्युबतिर। त्यसलाई पनि विभिन्न राजनीतिक दल या हामीले त्यसलाई क्यापिटलाइज गर्न सकेनौँ, किनभने यो केन्द्रसित सम्बन्धित विषय हो, तर राज्यले यो केन्द्रसितको सम्बन्धित विषय हो, तपाईँहरूले त्यहाँ गर्नु सक्नुहुन्छ भनेर राज्यको एउटा स्थापित र एकदमै माथिल्लो चौकीमा बस्ने सुश्री ममता ब्यानर्जीले त्यति बेला भनेको थियो। अनि अस्ति मात्र पनि दार्जिलिङमा आएर एउटा कार्यक्रममा उहाँले के भन्नुभयो भने गोर्खाहरूको आइडेन्टिटी र सेफ्टी र सेक्युरिटीको लागि म बोलिदिएको हुन्छु भनेर उहाँले पब्लिकली भन्नुभएको थियो, त्यो मिडियाले पनि गरेको थियो। र यो कुरोहरूलाई चाहिँ हामीले क्यापिटलाइज गर्नुपर्छ, किनभने इन्डियामा जुन डेमोक्रेसी छ, जुन डेमोक्रेटिक प्याटर्न छ, जुन फेडरल स्ट्रक्चर छ, त्यसमा स्टेट र सेन्ट्रलको रिलेसन इम्पोर्टेन्ट हो। र हामीले जे पनि काम गर्नुपर्छ यो चिजहरूलाई, संविधानलाई, डेमोक्रेसीलाई र फेडरल स्ट्रक्चरलाई ध्यानमा राखेर हाम्रो मागलाई कस्तो प्रकारले लानुपर्ने थियो, किनभने बाटो बिराएर लानु भएन, कुन बाटोबाट जानुपर्छ त्यो चाहिँ अप्नाउनुपर्छ। किनभने
दाजुलाई गलत नेतृत्वको कारण सिप्सु घटना पनि भएको जस्तो लाग्छ अहिले वर्तमान यो सोच्नुहुन्छ सिप्सु घटना?
अब हेर्नुहोस्, त्यति बेला हामी अहिले सब के छ भने हामी विशेष गरेर पहाडको या गोर्खा जाति भनौँ, हामी ज्यादा भावनामा आउने गर्छौँ, अनि म पनि भावनामा आउने गर्थेँ। तर समय बित्दै गर्दा गएपछि के हुँदो रहेछ भन्दाखेरि होइन, जुन बाटोबाट हामी जाँदाखेरि हामीले सफलता पाएको छैनौँ भने त्यो बाटो छोड्नुपर्छ, हामीले सफलता कहाँबाट पाउनुपर्छ त्यतापट्टि लाग्नुपर्छ। र आज हामीले जुन प्रकारले एकदमै मार्ग जस्तो प्रकारले एकदमै कहीँबाट पनि अब्स्ट्रक्सन नहोस् भन्ने खातिरले हामीले गइरहेका छौँ। र विगतमा जे जति पनि आन्दोलन भयो त्यसलाई मैले गलत त भन्नु भएन, तर यति दिशा निर्देशन राम्रो नभएकोले गर्दाखेरि अनि अर्को कुरो कुनै प्रकारले पनि आन्दोलन गर्नु जाँदाखेरि या आफ्नो माग पुरा गर्नु जाँदाखेरि एउटा स्ट्राटेजी, एउटा रोड म्याप तयारी हुनुपर्थ्यो, त्यो तयारी भएन र केवल आवेशमा आएर मान्छेलाई अगाडि बढाएर आफू चाहिँ सुरक्षित जग्गामा बसेर त्यो प्रकारले, किनभने सिप्चुमा त म स्वयं थिएँ त्यहाँ इन्चार्ज भएर बसेको, त्यो यहाँ फ्रान्सिस देवान हुनुहुन्थ्यो, त्यति बेला प्रवीण रफालज्यू हुनुहुन्थ्यो, प्रदीप प्रधान थियो, हाम्रो कल्याण देवानज्यूहरू हुनुहुन्थ्यो, त्यहाँ 24 घन्टा बस्ने म थिएँ, त्यहीँनिर एउटा घरमा बसेको। त्यो दिनको घटनाले मलाई के लाग्छ भन्दाखेरि यस्तो प्रकारले गर्यो त्यति बेलाको तत्कालीन त्यति बेलाको लेफ्टिस्ट गभर्मेन्टले कि एज if हामी चाहिँ जनावर हो, त्यो घटना त्यहाँ दोहोरिएको थियो। हुन त त्यो 6 तारिकको फरवरीमै घटना घट्ने नै थियो बेलुकी 4 बजी, तर त्यो हुन सकेन। तर 8 तारिक गएर त्यसको 2 दिन पश्चात त्यो घटना घटियो र त्यसले गर्दाखेरि अहिलेसम्म विगतको धेरैवटा आन्दोलनले हामीलाई के शिक्षा दिएको छ अनि त्यो आन्दोलन कस्तो प्रकारले गयो र तपाईँ हामीले थाहा भइरहेको छ, त्योतापट्टि नगएर चाहिँ अब सही दिशा कसरी बनाउनु पर्ने, सबै भएर के गर्नुपर्ने त्योपट्टि जानुपर्छ। अनि म चाहिँ यो बारम्बार भन्न चाहन्छु, बौद्धिक आन्दोलनको जरुरत छ यदि शहीदको सपना पुरा गर्नु हो।
आगामी लोकसभा चुनावबारे सोधिएको प्रश्नमा तामाङले भाजपाको उम्मेद्वार अमित शाह वा नरेन्द्र मोदी नै आए तापनि बीजेपीलाई हराएरै देखाउने दावी गरेका छन्।
सर्वप्रथम त हामीले अगुवाई घोषणा गरिएको हो कि हामी 2019 को चुनावमा भारतीय जनता पार्टी अनि एनडिए गठबन्धनलाई हामी सपोर्ट गर्दैनौँ भनेर त्यो स्ट्यान्ड आज पर्यन्त राखेका छौँ। अनि हामी अवश्य नै अस्ति 19 तारिक जनवरीमा जुन ब्रिगेडमा भएको 22वटा पार्टी जो भारतवर्षभरिको पार्टी मिलेर एउटा तेस्रो मोर्चा खोलिएको छ, त्यसमा हाम्रो सहभागिता थियो। अनि 22वटा पार्टीमध्येमा गोर्खा जनमुक्ति मोर्चा पार्टी पनि एउटा घटक दल भएको छ। जहाँसम्म तपाईँले भन्नुभयो कि पूजनीय सतपालजी महाराज उहाँ आउनुहुन्छ भन्ने, उहाँ यसै पनि हिमाचल प्रदेशबाट जितेर अहिले पनि केन्द्रीय मन्त्रीमा हुनुहुन्छ। र हामीलाई हेर्नुहोस्, कुनै पार्टीले कुनै चुनावमा उम्मेदवार खडा गर्छ भने त्यसको हामीलाई आपत्ति छैन। यो एउटा इलेक्सनमा जानु एउटा आफ्नो फन्डामेन्टल राइट हो, हामीलाई के भन्नु पनि छैन। र अहिलेसम्म अब आधिकारिक कुनै कसै कुनै पार्टीले पनि आफ्नो क्यान्डिडेट गरेका छैनौँ, जो हामीले पनि गरेका छैनौँ। र यो समयले बताउँछ र समय चुनावको समय जति बेला नजिक नजिक आउँछ धेरैवटा कुरो खुलस्त भएर पनि जान्छ र अहिले खुलस्त नभइन्जेलसम्म हामीले केही भन्नु सक्दैनौँ। तर यति हो, भारतीय जनता पार्टीको चाहे अमित शाह नै यहाँ किन नहोस् या प्रधानमन्त्री नै किन नहोस्, हामी हराएरै छाड्छौँ। यो हाम्रो एकदमै दृढ सङ्कल्पित हाम्रो एउटा स्ट्राटेजी रणनीति भनौँ बनाएका छौँ। कुनै हालतले पनि, किनभने 10 वर्षको अवधिमा भारतीय जनता पार्टीले जुन प्रकारले हामीलाई फल्स प्रमिसेसहरू गर्यो, त्यो फल्स प्रमिसेसको चाहिँ हामी उत्तर दिन्छौँ। किनभने अर्को 5 वर्ष चाहिँ हामी फेरि गुमाउँछौँ। एउटा नानी जन्मेको नानी आज 10 वर्ष पुग्दाखेरि पनि हाम्रो केवल दुईवटा मेन डिमान्ड, बाद बाँकी त सेन्ट्रल युनिभर्सिटी के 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 थियो त्यो बाहेक पनि मेन डिमान्ड होइन अलग राज्य अनि अर्को 11वटा जातिलाई जनजातिको दर्जा दिनुपर्ने। 10 वर्षसम्म पुरा भएन, अब अझ 5 वर्ष अझै पर्खिनु चाहिँ हामी सक्दैनौँ, के त्यो नानी 15 वर्ष पुगिसकेको हुन्छ। हाम्रो आफ्नो
दाजु, तपाईँले जिटिए चुनावको निम्ति पहल गरिरहनु भएको थियो, तर अचानक जिटिए चुनावलाई पछि सारेर लोकसभा चुनावलाई अघि लियो है, यसलाई के लाग्छ तपाईँले, के हेरिराख्नु छ?
होइन त्यो सारेको छैन, जिटिए चुनाव त कुरा भएकै थिएन
अघि नै जिटिए चुनाव राख्नु तपाईँले पहल जुन अघिबाट कुरा गरिराख्नु भएको थियो, तर अहिले अचानक लोकसभा चुनावको आइरहेको छ कुरा हो।
होइन, पहल त गरेका थियौँ त्यसले होइन यस्तो भयो यो
हजुर, कतै यो जिटिए चुनावमा हार्छु भन्ने भयले यस्तो त केही त छैन?
हेर्नुहोस् जिटिए चुनाव हेर्नुहोस् अहिले पहाडमा जिटिए चुनाव अस्ति हाम्रो सरकारसँग सहमति भएपछि अगस्त या सेप्टेम्बरभित्रमा गर्ने भएका छौँ, ठिक छ।
यसमा यसमा म अलिक दाजु, यसमा अलिक।
अनि जिटिए चुनाव इलेक्सन कमिसन अफ इन्डिया र इलेक्सन कमिसनको अन्डरमा पर्दैन, यो स्टेट सब्जेक्ट हो र स्टेट सब्जेक्ट भएकोले गर्दा उनीहरूले यहाँको वस्तुगत स्थितिलाई हेरेर नै यो निर्णय लिएको हुनसक्छ र हामीले पनि स्वागत जनाएको छौँ कि अगस्त सेप्टेम्बरमा चाहिँ यो हुनुपर्छ अनि स्थायी व्यवस्था त्यहाँ बस्नुपर्छ भन्ने। तर जुन सराईको कुरा चाहिँ होइन, हामीले पहिल्यैदेखि जब हामीले 2 टर्म मतलब 6 महिनामा हामीलाई बोर्ड अफ एडमिनिस्ट्रेसन बढाइयो, 2 टर्म बढाइसकेपछि हामीले यो कुरो उठाएका थियौँ कि चुनावमा जानुपर्छ भनेर। तर त्यति बेलाको यहाँको जुन प्रकारको शान्ति श्रृङ्खला होस् या कानुन व्यवस्थाले गर्दाखेरि सायद यहाँको रिपोर्ट इनपुट राम्रो थिएन होला, त्यसले गर्दाखेरि त्यो गर्नु सकेन। तर अहिले अब जुन प्रकारको शान्ति फर्केर आएको छ त्यो मुताबिक उहाँहरूले यो अगस्त सेप्टेम्बरमा राजी भएको होला। अनि हामीले यसलाई स्वागत गरेको छौँ, हामी स्वागत गर्छौँ। अनि जो पनि त्यो चुनावमा लड्न सक्छ। अनि तपाईँले भन्नुभयो 45 र 46को कुरो, म पनि 46मै लड्ने, 45वटा समष्टिमा नलड्ने, मेरो एउटा त्यो डिमान्ड हो जिटिएमा। त्यो चाहिँ हो। गोरुबथानलाई पहिला डिजिएससीकै एउटा कन्स्टिट्युएन्सी बनाएर राखेको थियो, त्यो सबैभन्दा ठुलो कन्स्टिट्युएन्सी भएको छ, यसलाई म 46 बनाउन चाहन्छु। जिटिएको चुनाव हुनुभन्दा अगाडि चाहिँ 46वटा कन्स्टिट्युएन्सी भएर मात्रै लडाउन म चाहन्छु। त्यसले गर्दा यो प्रक्रियाहरू हामीले सुरु गर्नुपर्छ र अहिले यो प्रक्रिया सुरु पनि भयो। अस्ति भिडियो गोरुबथानमा त्यहाँको पपुलेसनहरू खोजेको कागजहरू पनि आयो, बुझाएको पनि छ, सायद यो 46वटा भएर जान्छ होला। र योपालि
जबमले उम्मेदवार उठाउँछ आफ्नो उम्मेदवार यो लोकसभा चुनावमा आफ्नो उम्मेदवार।
दाजु,
त्यो अहिले हामी भन्न सक्दैनौँ। हामी गठबन्धनको हिसाबले हामी नै क्यान्डिडेट हुन्छौँ, गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेट हुनसक्छ या अन्य कसैलाई हामीले सपोर्ट गर्नुपर्छ, त्यो आउँदो दिनहरूमा खुलासा गर्छौँ, अहिले नै हामी भन्न सक्दैनौँ। तर यति चाहिँ हो, चाहे हामी अन्य गठबन्धनको दल या कोही पनि दिल्लीबाट आउँछ या बाहिरबाट आउँछ या यहाँकै हुन्छ या त्यो हुन्छ, हामीलाई चाहिँ हामीले भन्छ हामीलाई भूमिपुत्र चाहिन्छ अनि गोर्खा हुनुपर्छ योपालिदेखि चाहिँ। यो सिट चाहे राज्यसभामा होस्, योपालि राज्यसभामा जेसुकै होस्, हाम्रो शान्ता छेत्री हाम्रो बहिनीले पायो, त्योभन्दा अगाडि हाम्रो यहाँको राज्यसभाको सिट चोर अर्कोले लगिसकेको थियो। किनभने अहिलेसम्म एउटा ट्रेडिसन, एउटा संस्कार के थियो भन्दाखेरि राज्यसभामा पनि हाम्रो पहाडकै जाँदै थियो, तर लेफ्टिस्ट गभर्मेन्टको लास्टमा चाहिँ यहाँबाट नगएर तलबाट अर्को जग्गाबाट दिएको थियो। तर योपालि फेरि
मोर्चाले कहिलेसम्म अडान स्पष्ट पार्छ यो चुनावलाई?
यो चाहिँ हेर्नुहोस्, हाम्रो तेस्रो मोर्चासँग गठबन्धन भएकोले गर्दाखेरि आज जे चिज पनि हामीले पार्टीले लिनुपर्छ डिसिजन, त्यो तेस्रो मोर्चामै बसेर हामीले लिनु परेकोले गर्दाखेरि अब चुनावको कुनै घोषणा पनि भएको छैन। अब चुनाव घोषणा भइसकेपछि हामी अवश्य गर्छौँ, तर यति हो हाम्रो पार्टीको एक्सर्साइज, एउटा इलेक्ट्रोल एक्सर्साइज या चुनावको एक्सर्साइज चाहिँ हाम्रो सुरु भइसकेको छ। हाम्रो शीर्ष नेतृत्वहरूदेखि लिएर गाउँघरको नेतृत्वहरू सबैले अहिले काम गर्नु थालिसकेको छ गाउँ गाउँमा। त्यसले गर्दा हाम्रो पार्टीको काम, पार्टीको तर्फबाट हामीले जुन चुनावमा गर्ने कामहरू प्रक्रियाहरू चाहिँ सुरु गरिसकेका छौँ। यति हो, कसलाई गर्ने या कसले गर्ने या को उम्मेदवार हुने यो तय चाहिँ अब आउँदो दिनहरूमा हामी गर्छौँ।
टिएमसीसित मिलेर बीजेपीलाई हराउने तपाईँले जुन एउटा वचन दिइसक्नु भएको छ है, यो बयान दिइसक्नु भएको छ, के भोलिको दिनमा साँच्चै यदि यस्तो भइहाल्यो भने पहाडको मान्छेहरूले गोर्खाल्यान्ड भन्नु पाइन्छ होला?
हेर्नुहोस्, गोर्खा अनि
किनकि त्यहाँ ममता ब्यानर्जी छ जसले चाहिँ स्वयं 3-4 चोटि भनिसकेको छ कि बङ्ग भङ्ग हुँदैन भनेर।
भाइलाई मैले योभन्दा अगाडिको प्रश्नको उत्तर दिँदाखेरि के भनेको, पश्चिम बङ्गाल सरकारको एउटा उच्चस्थ पदमा, मुख्यमन्त्रीको पदमा रहेर सुश्री ममता ब्यानर्जीले आजभन्दा केही दिन अगाडि मात्रै तपाईँहरूको दार्जिलिङमा आएर एउटा कार्यक्रममा खुलेआम पब्लिकको अगाडि, मिडियाको अगाडि गोर्खाहरूको आइडेन्टिटी र सेफ्टी सेक्युरिटीमाथि हामी बोलिदिएका हुन्छ, म बोलेको हुन्छु भनेपछि त्यो नै ठुलो कुरो हो।
हजुर हजुर,
हेर्नुहोस्, आज तपाईँले नभन्नुहोस् कि बोल्नु पाउँछ भने,
त्यो कुरालाई तपाईँले भनेपछि छुट्टै राज्यसित दाँच्नु सक्नुहुन्छ।
गोर्खाहरूको आइडेन्टिटीमा के चाहिँ केमा छ तपाईँहरूले, केमा चाहिँ छ गोर्खा आइडेन्टिटी चाहिँ के हो? त्यसले गर्दाखेरि तपाईँलाई यो पनि म भन्न चाहन्छु, एउटा संवैधानिक व्यवस्था हुनुपर्छ भन्ने कुरोमा पनि मैले 21 तारिक जनवरी 2018 दिनको दिनै मैले सुकुनामा बोलेको थिएँ, त्यही कुरोलाई नै मैले यो फलोअप गरेर जाँदैछु।
यसरी नै तामाङले दिल्लीको साकेतमा सम्पूर्ण गोर्खाहरूको निम्ति ठूलो उपलब्धिको रूपमा 32 करोडको लगानीमा गोर्खा भवनको आगामी 13 फरवरी शिलान्यास गरिने कुरा प्रकाश पारेका छन्।
दार्जिलिङ गोर्खा हिल काउन्सिल जति बेला स्वर्गीय सुभाष घिसिङ हुनुहुन्थ्यो त्यति बेला नै सेन्ट्रल गभर्मेन्टले साकेतको एउटा जमिन त्यहाँ दिएको थियो। हुन त सफदरजङमा गोर्खा वेलफेयर सेन्टर छ, जो चाहिँ पहिला रसियन काउन्सिलेटको थियो, त्यो बनी बनाउ बिल्डिङलाई किनेको थियो। अनि पछि चाहिँ जस्तो कलकत्ताको सल्टलेकमा जस्तो भवन बनाउनुको लागि त्यहाँ किनेको थियो, तर पछि कसैले ध्यान दिएन। तत्पश्चात फेरि विमल गुरुङज्यू आउनुभयो, त्यति बेला पनि ध्यान दिएन। र साकेत पहिला जे जस्तो इलाका परे तापनि अहिले प्राइम लोकेसन हो दिल्लीमा, जसको ठिक अगाडिपट्टि म्याक्स सुपर स्पेसियालिटी हस्पिटल छ, त्यस्तो ठुलो हस्पिटल छ। म्याक्स को छेउमा एउटा साकेतको सपिङ मलहरू छ। यो एउटा प्राइम लोकेसन भएको छ। अहिले त्यहाँको जमिनको भाउ नै एकदमै अरब अरबमा बिक्री हुन्छ। तर यो ल्यान्ड माफियाले चाहिँ कसैले नचलाउँदाखेरि चाहिँ उनीहरूले इन्क्रोचमेन्ट गरेको थियो, पाँचजनाले त्यहाँ एउटा दादागिरी जस्तो लगाएर बनाएको थियो। तर जति बेला हामी पावरमा आयौँ, बोर्ड अफ एडमिनिस्ट्रेसन आइसकेपछि चाहिँ मेरो आँखा त्यहीँ गएको आएको थियो। पहिला दिन मलाई याद थियो, त्यसले गर्दाखेरि त्यहाँ हामीले यसको आवाज गऱ्यौँ। अनि कतिपल्ट हाम्रो अफिसरहरू, प्रिन्सिपल सेक्रेटरी त्यति बेलाको सुब्रत विश्वास, सी मुरुगन अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई पठाएर म स्वयं पनि दुईपल्ट गएर त्यो स्थिति ल्यायौँ। पछिबाट हामीले हाइकोर्ट गर्नु पऱ्यो, दिल्ली हाइकोर्ट गर्नु पऱ्यो। अनि हाइकोर्टले हाम्रो पक्षमा, किनभने त्यो पोजिसन जिटिए तस्ताको डिजिएसलाई दिएको, अहिले जिटिएकोमा गएको छ र हामीलाई दिएपछि हामीले त्यसलाई त्यहाँको ल्यान्ड माफियाको इन्क्रोचरहरू पाँचजनालाई चाहिँ हटाइदियौँ। मतलब तपाईँहरूले देख्नुभयो कि जेसिबी लगाएर बाङबुङ बनायो अनि त्यसलाई बारेको थियो। र त्यो पछाडि अब चाँडै नै त्यहाँनिर हाम्रो पहाडको या हाम्रो डुवर्सको या सिलगढीको या कहीँ पनि अन्य क्षेत्रबाट अरू स्टेटबाट पनि आउनु सक्छ। जस्तो अरू जग्गा सिक्किम भवन छ, के अरे मेघालय भवन छ, जे भए पनि गोर्खा वेलफेयर सेन्टर त्यहाँ खोल्यो भने चाहिँ, ठुलो खोलिदियो भने चाहिँ केवल दार्जिलिङको मात्र होइन, सिलगढी डुवर्सको मात्र होइन, अन्य जग्गाबाट जाने गोर्खाहरू या कोही पनि गएर त्यहाँ बस्नु सक्छ भन्नुको खातिर चाहिँ एउटा 32 करोडको प्रोजेक्ट हामीले बनाइदिएको छौँ। अनि त्यो 32 करोडको प्रोजेक्ट चाहिँ चाँडै नै गर्नुपर्छ, किनभने इलेक्सनको डिक्लेयर हुनु आँटेको छ, हामी काम सुरु गरिहाल्नुपर्छ भनेर चाहिँ अहिले फर्स्ट 32 करोडमा चाहिँ 6 करोडको चाहिँ हामी काम सुरु गरिहाल्छौँ। त्यसमा चाहिँ एउटा एडमिनिस्ट्रेटिभ बिल्डिङ बनाइहाल्छौँ। तर तपाईँलाई यो पनि जानकारी दिन चाहन्छु कि त्यो बिल्डिङ जुन प्रकारले बनिएको छ, आर्किटेक्टले बनाएको छ, त्यसको एउटा कम्पार्टमेन्ट कम्पार्टमेन्ट गरेको छ। एउटा स्टुडेन्टहरूको लागि उनीहरूलाई त्यहाँ एक्जाम बस्नु जाँदाखेरि बस्नुको लागि चाहिँ उहाँहरूलाई अलिक एउटा शान्ति वातावरण चाहिन्छ भनेर चाहिँ हामीले स्टुडेन्टहरूको लागि ब्लक अलग्गै हो। त्यसमा चाहिँ बिमारीहरूलाई फेरि हाइजेनिक पनि हुनुपर्छ, बिमारी अब हल्ला हुन्छ के हुन्छ उहाँहरूको लागि अलग्गै, अनि एउटा जेनरल पब्लिक जो पनि जान्छ उनीहरूको लागि अलग्गै एउटा एडमिनिस्ट्रेटिभ हो। अनि त्यहाँनिर एउटा उयो हुन्छ, के अरे रेस्टुरेन्टहरू पनि छ राम्रो प्रकारले। अनि त्यो आर्किटेक्ट यस्तो प्रकारले बनाएको छ कि गोर्खाहरूको एउटा कल्चर झल्कियोस् भनेर त्यो प्रकारले। अनि मतलब रुम रुममा होस् या बाहिरबाट होस्, जस्तै त्यो बाटोबाट जाँदाखेरि भोलिपर्सि बनिसकेपछि बेलुका इभिनिङ लाइटले त्यो बिल्डिङको भित्तामा हिर्काउँदाखेरि त्यहाँ हाम्रो मारुनी नाचहरू, हाम्रो दिदीबहिनीहरूले भाइहरूले नाचेकोहरू सबै देखाइरहन्छ, त्यो खालको बनाएको छ। र यो ठुलो उपलब्धि भएको छ। र यसको चाहिँ आगामी 13 तारिक फेब्रुअरीदेखि माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, हामी लगायत दिल्लीका मुख्यमन्त्री केजरीवालको प्रेजेन्समा हामीले त्यहाँ फाउन्डेसन स्टोन एउटा शिलान्यास कार्यक्रम गर्दैछौँ। त्यो गरेपछि हामी फेरि त्यसलाई बनाउने प्रक्रियामा जान्छौँ।
जिटिएको पालिमा फेरि त्यो जमिन चाहिँ फर्काएर सरकारले नै लग्यो, जिटिए चुपचाप छ बिक्री गरिरहेको छ भएको सम्पत्ति भन्ने आरोपहरू पनि लागेको छ। यो बारे के प्रतिक्रिया छ?
यस्तो हो, तपाईँले भन्नु चाहेको सायद पिन्टेल भिलेज र दार्जिलिङ मोडको कुरा गर्नुभएको होला। दार्जिलिङ मोडमा त्यस्ताको शासक जो हुनुहुन्थ्यो स्वर्गीय सुभाष घिसिङले एउटा हाफ स्ट्रक्चर बनाएर छोडेको थियो। अनि पिन्टेलको चाहिँ राम्रै थियो, तर यो चाहिँ जिटिए आएर सरकारले लगेको होइन। तर बिचमा जुन चाहिँ 2007देखि 2008को मार्च 11 तारिक जब उहाँले स्वर्गीय सुभाष घिसिङज्यूले पदबाट छोड्नु पऱ्यो, त्यहाँनिर एडमिनिस्ट्रेसनले चलायो। त्यति बेला एउटा आइएएस अफिसरलाई त्यहाँको एडमिनिस्ट्रेटर बनायो, त्यो घडी चाहिँ गएको हो त्यो। मतलब त्यति बेला चाहिँ त्यो पिन्टेल भिलेज मतलब उता लगिहालेको थियो 2-3 वर्ष, किनभने जिटिए आएको त त्यहाँ त 8देखि त 12मा आएको, त्यति बेलासम्म लगिसकेको थियो। तर अब आरोप चाहिँ के लाउँदैछ भन्दाखेरि विनय तामाङले बेच्यो, विनय तामाङले दियो। अब त्यति बेला म थिइनँ, हामी त आन्दोलनकारी। अब दार्जिलिङ मोडको पनि कुरा, अहिले दार्जिलिङ मोडको पनि हामीले अस्ति मात्र टेन्डर गरेर कन्स्ट्रक्सन सुरु भयो। न म बेच्ने मान्छे हो न किन्ने मान्छे हो, जहाँ के भएको छैन त्यो गर्ने मान्छे मात्रै हो। आज जसले मलाई बेच्यो भन्छ तपाईँहरू गएर त्यहाँ हेर्नुहोस्, काम सुरु भएको छ। त्यहाँनिर हामीले टुरिस्ट इन्फर्मेसन सेन्टर 4वटा एउटा रुमहरू पनि दिँदैछौँ, त्यहाँनिर रेस्टुरेन्टहरू पनि दिएका छौँ, त्यहाँ पार्किङहरू पनि दिएका छौँ। भोलि टुरिस्टहरू एयरपोर्टबाट जानेलाई या एनजिपीबाट आउनेलाई त्यहाँबाट फेरि कलेक्ट गर्ने पनि छौँ। अनि चाँडै नै हामी सायद चुनाव पछाडि यो दसैँमा सायद हामी सुरु गर्छौँ होला एउटा नाइट बस जिटिएको कलकत्ता सल्ट लेक टु त्यो दार्जिलिङ मोड, त्यसको लागि त्यहाँ पनि गर्दैछौँ, त्यसको लागि हामी बनाउँदैछौँ। र अहिले जिटिएकै अधीनमा छ त्यो दार्जिलिङ मोड पनि। अनि अर्को कुरो म तपाईँहरूलाई भन्छु कि पिन्टेल भिलेजमा चाहिँ 42वटा कटेज थियो, 42वटा कटेज थियो। 42वटा कटेजमा सबैको एनआइए, सेन्ट्रलको एनआइएले एनआइएसले पनि लगेको थियो, स्टेटले पनि लगेको थियो। तर अहिले तपाईँ त्यहाँ गएर हेर्नुहोस्, म शासनमा आइसकेपछि, हामीले शासन चलाएपछि अहिले 12वटा कटेज हाम्रोमा छ। अहिले बिस्तारो बिस्तारो लिँदैछौँ। एउटा कटेज फेरि भर्खर अस्ति हामीले बनाएको एउटा कुनामा एडमिनिस्ट्रेटिभ कटेज, त्यहाँ अफिस हुनुपर्छ भनेर। र हामीले चाहिँ लगेको चिज चाहिँ बिस्तारो बिस्तारो आफ्नो कब्जामा हाल्दैछौँ। एक त्यो पनि हो। तपाईँहरू अहिले गएर जानुभयो भने पिन्टेल भिलेजमा कतिवटा चाहिँ जिटिएको लेखेको बोर्ड पाउनुहुन्छ त्यहाँ हेर्नुहोस्, जो चाहिँ आजभन्दा अगाडि थिएन। अनि मैले बिक्री गरेँ कि मैले लिँदैछु, अर्काको हातमा गएको चिजलाई म फर्काएर ल्याउँछु। अनि अर्को सबैभन्दा ठुलो कुरो पहाडी भवन मतिगढामा छ, जसको 13वटा डबल बेड छ, जसमा 26 जना त्यहाँ बस्नु सक्छ, दुईवटा डोमेट्री छ, दुईवटा भिआइपीको लागि रुम छ, किचन छ, पार्किङ प्लेस छ, सबै छ। बनी बनाऊ, टिभी सिभी बेड सेट केही हाल्नु पर्दैन, एकदम चाटाक चिटिक छ, कटन सटन सबै छ। त्यो पहाडी भवन मतिगढामा चाहिँ नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टले बनाएको थियो। र बनाइसकिसकेपछि सबै गरिसकेपछि चाहिँ त्यो बिल्डिङ चाहिँ Youth and Sports Department Government of West बेङ्गललाई गत वर्ष 18 को फरवरीमा ह्यान्डओभर गरेको थियो। तर त्यो चलेको थिएन, केवल सेक्युरिटी एजेन्सीको 5जना गार्डले मात्रै त्यो हेरिरहेको थियो, त्यो कसैलाई चलाएको थिएन। तर मैले चाहिँ मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई भने, पहाडी भवन भनेको पहाडको लागि, नामै त पहाड, पहाडी भन्नुभएको छ, त्यो त हाम्रो लागि। त्यसले गर्दा सिलगढीमा बस्ने खाँचो छैन त्यो भवन। पहाडबाट जानेहरूलाई जो चाहिँ नर्थ बेङ्गल मेडिकल कलेज त्यहाँदेखि केही दुरीमा छ, अलिकति नजिकमा छ, नर्थ बेङ्गल युनिभर्सिटी त्यहीँ नजिकमा पर्छ। हाम्रो नानीहरू नर्थ बेङ्गल युनिभर्सिटीमा एक्जाम गर्दाखेरि कसैकोमा पैसा हुँदैन, बस्नु सक्दैन, कसैले पेइङ गेस्ट पाउँदैन, त्यहाँ राखेर पनि पढ्नु सघाउनु सक्छ। नर्थ बेङ्गल मेडिकल कलेजमा जानेहरूलाई पनि कसैले होटलमा बसेर आफ्नो के अरे बिमारी जाति बनाउनु सक्दैन, त्यसले गर्दा बस्नुपर्छ भनेर चाहिँ मैले माग्दाखेरि चाहिँ सुश्री ममता ब्यानर्जीले वचन दिनुभएको थियो कलकत्तामा। त्यस पश्चात अरू विश्वास माननीय मन्त्रीलाई उसको अन्डरमा पर्छ भनेको थियो। र अस्ति भर्खरै मात्र यो कागज ह्यान्डओभर भयो हामीलाई, र अस्तिको हप्तामा मात्र चाबी पनि ह्यान्डओभर भयो। भनेपछि जिटिएदेखि बाहिरको बिल्डिङ पनि म लिँदैछु भनेपछि मैले बेचेको कि किनेको अब? त्यसले गर्दाखेरि यो सबै तपाईँहरूको लागि हो। आज मतलब ह्यान्डओभर भइसक्यो, अब केही दिन अगाडि पछाडि पहाडी भवन गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको बोर्ड लाउँछ र एउटा आधिकारिक रूपमा ओपनिङ गर्नुपर्छ। त्यो ओपनिङ गर्नुको लागि हामी त्यहाँ 15जना स्टाफ पनि हाल्दैछौँ, 15जना स्टाफको पनि एडमिनिस्ट्रेटिभ अर्डर निकाल्दैछौँ। त्यसले गर्दा म्यानेजरहरू राख्नुपर्छ गोर्खा भवनहरू जस्तो। त्यो गरिसकेपछि पूर्ण भएपछि चाहिँ सायद हुनसक्छ 15 तारिक हाम्रो दिल्लीबाट फर्किसके, 14 तारिक फर्किसकेपछि कुनै एक दिन हामी इलेक्सनको अगाडि त्यहाँ गएर हामी पूजापाठ गरेर त्यो पब्लिकको युजमा पठाइदिन्छौँ। यो पनि ठुलो उपलब्धि हो।
भवनहरू छ नि, दिल्लीमा छ, कलकत्तामा छ, अब यहाँ पहाडी भवन यहाँ बस्नु जानुको लागि नि, यहाँको पब्लिक जानुको लागि हो नि त त्यो जग्गा है। अब त्यो चाहिँ बुकिङ हुन्छ कि या त्यो सिस्टम चाहिँ के छ जिटिएमा, कहाँबाट यो कसरी?
होइन, अब अहिले चाहिँ के छ भने हेर्नुहोस्, जिटिए होस् डिजिएस सिस्टम एकदम छाडा थियो। अहिले चाहिँ हामी चाहिँ के गर्दैछौँ भने अनलाइन बुकिङ गराउने गर्दैछौँ अब। र फिलहाल चाहिँ अब कतिवटा जग्गामा चाहिँ हामी देख्दैछौँ कि इलिगल कामहरू भएको पनि देखेकोले गर्दाखेरि अहिले चाहिँ chairman, vice chairman, principal secretary, GTA secretary र सेक्रेटरीलेको पर्मिसनमा मात्रै त्यहाँ बस्नु पाउँछ भन्ने निकालेको छौँ। त्यो पनि अस्तिको एउटा भिजिटले गर्दा, मेरो भिजिटले गर्दाखेरि कतिवटा जग्गामा त्यस्तो। र अब जति पनि जिटिएको रिसोर्टहरू छ, चाहे दार्जिलिङ, कालिम्पोङ, खरसाङ जहाँ पनि होस्, या कलकत्ता होस् या दिल्ली होस्, चाहे तल पहाडी भवन होस् या पिन्टेल होस् या दार्जिलिङ मोडको भवन होस्, हामी अनलाइन गर्छौँ। अनलाइन भयो भने तपाईँहरूलाई सुविस्ता हुन्छ, बुक अनलाइनबाट हुन्छ, पेमेन्ट पनि अनलाइनबाटै हुन्छ। त्यो अनलाइनको लागि हामीले सफ्टवेयर बनाउँछौँ। यो पनि चाँडो यो महिना दुई महिनाभित्रमा यो गरिदिइहाल्छौँ। त्यसो सो that तपाईँहरूले जहाँ पनि बसेर तपाईँले अनलाइन बुकिङ गर्नु सक्नुहुन्छ। यदि रुम अभाइलेबल छ भने तपाईँहरूले पाउनुहुन्छ। अनि रेटमा पनि हामी अलिकति मोडिफिकेसन ल्याइदिन्छौँ कि बिमारीकोहरूलाई कति दिनुपर्ने, स्टुडेन्टहरूलाई कति दिनुपर्ने। तर बिमारी जाँदाखेरि म बिमारी भन्नु त भएन, तर बिमारको कागजपत्र स्टुडेन्ट जाँदाखेरि पनि म स्टुडेन्ट भनेर भन्नु भएन, एक्जाम दिनेको एडमिट कार्डहरू देखायो भने उहाँलाई कम दाममा कम खर्चमा राख्ने हामीले बनाउँछौँ। एउटा त्यो सबै चाहिँ गोर्खा भवन दिल्लीको लागि अलग रेट, यहाँको लागि अलग रेट होइन, सबैको लागि एउटा त्यो प्रकारले एउटा स्ट्रक्चर बनाउँदैछु। यो तपाईँहरूको लागि सुविस्ता हुन्छ।
कालेबुङ जिल्ला पुलिसको तत्वावधानमा सम्पन्न भइरहेको हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल 2018-19 को आज समापन गरिएको छ। मेला ग्राउन्डमा सम्पन्न कार्यक्रमबीच उत्कृष्ट खेलाडीहरूलाई पारितोषिक वितरण गरिएको छ। हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल अन्तर्गत कालेबुङ जिल्ला पुलिसले जिल्लाको विभिन्न ठाउँहरूमा विविध खेल प्रतियोगिता आयोजना गर्दै आइरहेको थियो। यसरी सम्पन्न गरिरहेको फेस्टिभलको आज समापन गरिएको हो। सम्पन्न पारितोषिक वितरण समारोहको मुख्य अतिथिको रूपमा राज्यको पर्यटन मन्त्री गौतम देव उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूमा दार्जिलिङ आइजिपी मनोज कुमार वर्मा, कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति दे आइपिएस, कालेबुङ जिल्ला अतिरिक्त जिल्लापाल development Abdul Rakib Shaikh, GTA chairman Vinay Tamang, SDO Abhijit Sewale, एएसपी अतुल विश्वनाथन उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा जिल्ला पुलिसका सम्पूर्ण अधिकारीवर्ग, नगरपालिका अध्यक्ष रवि प्रधान लगायत विभिन्न विकास बोर्डका अध्यक्ष उपाध्यक्ष उपस्थित रहेका थिए। शिक्षक सुरजमणि प्रधानद्वारा सञ्चालित समारोहमा विभिन्न खेलामा उत्कृष्ट रहेका 12 जना खेलाडीहरूलाई मोटरबाइक, स्कुटी, ल्यापटप आदि पारितोषिकको रूपमा प्रदान गरिएको छ।
लाई जोरदार थपडी and congratulations. Football male क्याटेगोरीमा Shri Devashish Rai receiving motorcycle, department West बेङ्गलको बाहुलीबाट स्कुटी प्राप्त गर्दै Miss Neva Kumari Sharma. Sujan Sharma, karate male, Sujan शर्माले श्री विनय तामाङ जिटिए चिफको बाहुलीबाट पण्डित लेप्चा कराते फिमेलमा स्कुटी प्राप्त गर्दै congratulations to the taekwondo fraternity and in particular to Shri Neeraj Pradhan.
समारोहमा सम्बोधन राख्दै मुख्य अतिथि गौतम देवले जिल्लामा धेरै प्रतिभाशाली खेलाडीहरू रहेको बताउँदै ती खेलाडीहरूको निम्ति यस फेस्टिभल एउटा राम्रो मञ्च बन्ने कुरामा उनले जोड दिएका छन्।
We are very happy to learn that 7 footballers, they have been put to the football at Police Academy at Calcutta for better coaching facilities. I also like to thank Kalimpong Police Administration for felicitating all the winners with a fabulous prize like motorbike, laptop, etc. And I hope that in the near future, the sports activities of these local talents will be focused through GTA and all other local bodies also. Today I have some fixed programs at Falakata. It's a 3-hour journey from here.
समारोहमा जिल्लाका नटराज नृत्य केन्द्र अनि बाल आवास परिवारका कलाकारहरूले नृत्य प्रस्तुति दिएका थिए। यसरी नै समारोहमा स्वागत सम्बोधन राख्दै पुलिस अधीक्षक ध्रुव ज्योति देले उक्त स्पोर्ट्स फेस्टिभलमा अंशग्रहण गरेका क्लब तथा खेलाडीहरूबारे विस्तृत जानकारी दिएका छन्।
Total 76 clubs and 1,683 participants have participated in this 3-month-long sports festival in this district. I will be happy to also inform you that, sir, with the traditional events like karate, taekwondo, archery and football, we have also added 3 more events in this edition of Himal Tarai Dooars Sports Festival. The volleyball, the badminton and athletics have also invited many participants in the competition. This festival have helped in promotion of the sporting talent in this region, and 7 young football enthusiasts, they have just few days back have been admitted in the Kolkata Police Football Academy from these events.
यसरी नै वक्तव्य राख्ने क्रममा जिटिए चेयरम्यान विनय तामाङले आफ्नो सम्बोधन राख्दै दार्जिलिङ पहाडबाट पनि एउटा फुटबल दलले बेङ्गल सुपर लिगमा अंशग्रहण गर्ने भएको खुलासा गरेका छन्।
हामीले विगत केही महिना अगाडि यहाँ चेयरम्यान्स गोल्ड कप फुटबल टुर्नामेन्ट खेलाएका थियौँ र केही दिन अगाडि मात्र जसरी इन्डियन सुपर लिग अहिले भइरहेको छ, त्यस्तै प्रकारको बेङ्गलमा बेङ्गल सुपर लिग हुन गइरहेको छ, जसमा 10वटा जग्गालाई, बेङ्गलको 10वटा जग्गालाई प्रथमपल्ट स्थान दिएको छ भने त्यसमा हामी अभाग्य छौँ कि दार्जिलिङ पहाडले पनि एउटा टिम बिएसएल बेङ्गल सुपर लिगमा चान्स पाएको छ र केही महिना पश्चात त्यसको सुरु हुन्छ। अनि यसमा त्यो टिमलाई भारतको नामी गरामी सेलिब्रिटिज या इन्डस्ट्रियलिस्टहरूले किन्नुपर्नेछ, बिड गर्नुपर्नेछ, जस्तो आइएसएलमा गर्छ। र यो तपाईँहरूलाई खुसीको खबर सुनाउँदै मेरो।
युवा तथा क्रीडा विभाग पश्चिम बङ्गाल सरकारको आयोजनामा 3 दिवसीय छात्र युवा उत्सव 2018-19 कलकत्ताको सल्टलेक स्टेडियम परिसरमा आरम्भ गरिएको छ। राज्य सरकारले युवाहरूमा कला संस्कृतिप्रति प्रोत्साहन गराउँदै प्रत्येक वर्ष यसरी प्रतियोगितात्मक रूपमा उक्त उत्सवको आयोजना गर्ने गर्दछ। राज्यका मन्त्री अरूप विश्वासको विशेष उपस्थितिमा उक्त उत्सवको उद्घाटन गरिएको हो। उद्घाटन कार्यक्रमपछि राज्यका विभिन्न जिल्लाहरूमाझ प्रतियोगिता सुरु गरिएको थियो। पहिलो दिनको प्रतियोगितामा सामूहिक लोकनृत्य, एकल लोकनृत्य, शास्त्रीय नृत्य, हार्मोनियम, एकल आधुनिक गायन, नाटक, बाँसुरी वादन, तबला वादन, गिटार, कविता आवृत्ति आदि आदि विभिन्न वर्गको प्रतियोगिता सम्पन्न गरिएको थियो। दोस्रो दिनको प्रतियोगितामा आदिवासी नृत्य, एकल लोकनृत्य, रविन्द्र सङ्गीत आदि प्रतियोगिता सम्पन्न भएको थियो। प्रतियोगितामा पश्चिम बङ्गाल राज्य अन्तर्गत नगरपालिका अनि खण्ड स्तरबाट जितेर जिल्ला स्तरमा प्रथम बन्ने प्रतियोगीहरूले भाग लिएका थिए। यसरी यता कालेबुङ जिल्लाबाट जिल्लालाई प्रतिनिधित्व गर्दै बोङबस्तीको सामाजिक संस्था टारीगाउँ ग्राम सुधार समितिले लोक सामूहिक नृत्यमा भाग लिएका थिए भने बोङबस्तीबाट जनकल्याण सांस्कृतिक टोलीले एकाङ्की नाटक गायत्री दाहालले एकल लोक नृत्य प्रस्तुत गरेकी थिइन्। यसरी नै उक्त उत्सवमा कालेबुङका नगरपालिका क्षेत्र लगायत गोरुबथानबाट पनि कलाकारहरूको विभिन्न वर्गको प्रतियोगितामा अंशग्रहण रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अरूप विश्वासले युवावर्गले आफ्नो जातीय संस्कृतिलाई आत्मसात गर्दै अरूको संस्कृतिलाई पनि सम्मान गर्नुपर्ने बताएका छन्।